पछिल्लो समय कराँते खेलका माध्यमबाट नेपाललाई अन्तर्राष्ट्रिय मञ्चहरूमा चिनाउन सफल, नेपालका लागि थुप्रै अन्तर्राष्ट्रिय ऐतिहासिक पदकहरू जित्न सफल भएकी नेपाली खेलाडी एरिका गुरुङ यति बेला एउटा प्रशिक्षणको क्रममा बेलायतमा हुनुहुन्छ। सन् 2012मा लन्डन ओलम्पिक्स आयोजना भएको लन्डन स्ट्राटफोर्डको नजिकै रहेको उहाँको प्रशिक्षण स्थलमा प्रशिक्षण लिँदै गरेकी एरिका गुरुङलाई भेट्न हामी आइपुगेका छौँ। उहाँसँगको संक्षिप्त कुराकानी यहाँमाझ प्रस्तुत गर्दैछौँ। अहिले अन्तर्राष्ट्रिय करातेको क्षेत्रमा तपाईँ चाहिँ कुन पोजिसनमा हुनुहुन्छ, कहाँसम्म पुग्नु भएको छ, अब कुन स्तरको चाहिँ प्रतियोगिता अथवा पदक तपाईँ जित्नु भएको छ, तपाईँबाटै सुन्न चाहेँ।
हजुर, फर्स्टमा मलाई एरिका गुरुङ भनेर चिनिएको चाहिँ हाम्रो 19th Asian games, जुनमा चाहिँ मैले सिल्भर मेडल हासिल गर्न सफल भएको थिएँ, त्यहाँबाट हो। अनि त्यसपछिको टुर्नामेन्ट्सहरू चाहिँ there are huge of टुर्नामेन्ट्सहरू हामीले सहभागी लिन पायौँ। एनओसी, सरी, एनएससीबाट चाहिँ हामीलाई हेल्प भयो। जे होस्, त्यो हरेक टुर्नामेन्ट्सहरूमा पार्टिसिपेट गर्न स्पोन्सरहरू आएको थियो राष्ट्रिय खेलकुद परिषदबाट। अनि त्यहाँबाट हाम्रो एसियन च्याम्पियनसिपमा पनि हाम्रो सिल्भर मेडल भयो। अनि युथ लिगमा पनि हाम्रो चाहिँ करातेमा चाहिँ एउटा लिग भन्ने हुन्छ, जुन चाहिँ हाम्रो लागि चाहिँ, हामी प्लेयर्सहरूको लागि चाहिँ त्यो वर्ल्ड च्याम्पियनसिपै हो। अनि हाम्रो प्रिमियर लिगमा चाहिँ वर्ल्डको 32 जना मात्र पार्टिसिपेट हुन पाउँछ। त्यसमा चाहिँ ऱ्याङ्किङ 32 जना मात्र। अनि त्यसमा त्यो सम्म 32सम्म पुग्नलाई चाहिँ फर्स्ट सुरु हाम्रो सिरिज गेमहरूमा चाहिँ पार्टिसिपेट भएर ऱ्याङ्किङहरू बढाउनु पऱ्यो। अनि हाम्रो कन्टेस्टमा चाहिँ कस्तो भएको छ भने हामी चाहिँ 32भित्र पुग्न सफल भइसकेँ। म चाहिँ अहिले मेरो अस्ति भर्खर टर्कीको प्रिमियर लिगको रिजल्टबाट चाहिँ हामी 13मा आइपुगिसक्यौँ। अनि त्यो आइपुग्नु अघि चाहिँ हामीले धेरै जे होस्, 32 जनामा ऱ्याङ्किङमा हेऱ्यो भने चाहिँ सबसे कम पार्टिसिपेसन चाहिँ मेरो छ, तर पनि हामी 13मा पुग्न चाहिँ सफल भएको छौँ।
र थोरै खेलहरू मार्फत पनि तपाईँ जस्तो वर्ल्ड कराते फेडरेसनको त्यो तपाईँ 68 केजी तौल माथिको समूहमा विश्वकै 13औँ नम्बरमा चाहिँ त्यो ऱ्याङ्किङमा आउनुभयो, होइन? तपाईँको अबको लक्ष्य चाहिँ के छ त? विश्वकै नम्बर 1 बन्न सक्ने सम्भावना छ तपाईँलाई?
हजुर, त्यही हो, जस्तो हामी एउटा 32सम्म कसरी आउने, फर्स्ट सुरु त टप 100सम्म पनि कसरी आउने भन्ने एउटा सोच बाट फेरि हामी टप 100मा आयौँ। अनि टप 100बाट टप 50मा, 50बाट 32मा। अनि त्यो प्रोसेसहरू चाहिँ जे होस् लङ गोइङ प्रोसेसहरू नै थियो। अनि त्यो बिस्तारै त्यो ड्रिमहरू अचिभ गर्दाखेरि चाहिँ त्यो अचिभ भइरहेको नै छ। अनि अहिले 13मा छौँ। अनि जे होस्, फ्युचर हेरे अनुसारको चाहिँ एउटा motivation to do more still छ। अनि जे होस्, पार्टिसिपेट गर्नु पऱ्यो एभ्री टुर्नामेन्ट्सहरू, अनि आफ्नो मिस्टेक्सहरूलाई सुधार्दै आफ्नो पर्फर्मेन्सहरू चाहिँ राम्रो गर्नु पऱ्यो। जस हामी त्यो गोलहरू चाहिँ अचिभ गर्न सक्छौँ जस्तो लागिरहेको छ।
हस्, तपाईँलाई शुभकामना छ। र एकजना नेपाली खेलाडी यति सानो कलिलो उमेरमै तपाईँ विश्वको एउटा अन्तर्राष्ट्रिय स्टेजमा यो ऱ्याङ्किङसम्म आउनुभएको छ, होइन? कसरी सम्भव बनायो? जस्तो अरू नेपाली खेलाडीले विगतमा हासिल गर्न नसकेको जस्तो सफलता एरिका गुरुङले चाहिँ कसरी हासिल गर्नुभयो त? के कुराले तपाईँलाई यहाँसम्म ल्याइपुऱ्यायो?
आज मैले एउटा सानो कोट पढेको थिएँ। अनि त्यो कोटमा चाहिँ कस्तो भनेको थियो भने, "Your dreams are not random." तिम्रो सपना चाहिँ भगवान्ले यतिकै बनाइदिनुहुन्न, त्यो चाहिँ अचिभ गर्ने एउटा क्षमता दिएको हुन्छ तिमीलाई, त्यही भएर चाहिँ त्यो सपना देखाइदिनु भएको हुन्छ भनेर पढेको थिएँ। अनि त्यो कोट चाहिँ एकदमै मन परेको थियो। सो एउटा सपना देख्नु पऱ्यो अनि गर्ने एउटा साहस बोक्नु पऱ्यो, सायद सबै कुराहरू अचिभ हुन्छ होला। इन the way यहाँसम्म आइपुग्न चाहिँ धेरैजनाले मलाई हेल्प गर्नुभएको छ, म एक्लैले पनि होइन। सो अझै फ्युचरमा अझै बेटर कुरा गर्नु छ। So hope for the best भनौँ।
एरिकाजी, तपाईँले युरोपमा गत साता मात्रै ऐतिहासिक रजत पदक जितेपछि लन्डन आउनुभएको छ र अहिले प्रशिक्षणमा हुनुहुन्छ। यो चाहिँ कस्तो खालको प्रशिक्षण हो? कुनै प्रतियोगिता विशेषलाई लक्षित छ कि अथवा कस्तो खालको प्रशिक्षण अहिले लन्डनमा लिइरहनु भएको छ?
यो सेमिनार चाहिँ कस्तो हो भने, यो हाम्रो वर्ल्ड च्याम्पियन हुनुहुन्छ जेनक्स, अनि उहाँको अहिले उहाँ चाहिँ रिटायर लिनु भइसक्यो, तर उहाँको भाइ चाहिँ स्टिल प्लेइङ। अनि उहाँ चाहिँ one of the very good athlete. अनि त्यसपछि उहाँहरूको सेमिनार चाहिँ यहाँ लन्डनमा भइराख्दाखेरि चाहिँ हामी मिस नगरौँ, जस उहाँलाई पनि म प्रिमियर लिग जाँदाखेरि चाहिँ उहाँले हामीलाई, हाम्रो नेपाल टिमलाई चाहिँ एकदमै सपोर्ट गर्नुभएको थियो। त्यति बेला चाहिँ हाम्रो कोच जान सक्नुभएको थिएन, त्यति बेला चाहिँ हाम्रो कोच बनिदिनु भएको थियो अनि त्यो रिजल्ट पनि राम्रो आएको थियो। सो किन मिस आउट गर्ने, गुरु हाम्रो कोचले पनि सो मिस आउट नगरौँ, हाम्रो फ्रेन्डसिप रिलेसनसिप पनि राम्रो हुन्छ भनेर चाहिँ अनि गरेको। अनि सेमिनार एकदमै राम्रो भइरहेको छ।
नेपालमा जसले खेलकुदमा राम्रो गरिरहेको खेलाडीहरू देख्दा आम नेपालीहरूमा र विशेष गरी विदेशमा बस्ने नेपालीहरूमा पनि आउने एउटा चिन्ताको एउटा विषय आउँछ कि धेरै नेपाली प्रतिभाहरू, खेलाडीहरू, राम्रो राम्रो कौशल भएका खेलाडीहरू पनि विदेश पलायन हुने, नेपालमा चाहिँ प्रशस्त अवसरहरू नहुने, त्यो कारणले चाहिँ विदेश पलायन हुने अवस्था छ। आज कराँते मार्फत नेपाललाई चिनाइरहेकी एरिकालाई त्यस्तो नहोस् भन्ने धेरैको चाहना छ कि नेपालमा खेलकुद गरेर तपाईँ आफ्नो जीवन, आफ्नो करियर चाहिँ सुरक्षित देख्नुहुन्छ कि तपाईँलाई भविष्यले को चिन्ताले तपाईँलाई पनि पिरोल्छ?
अरू जस्तै अरू प्लेयर्सहरूको त्यो एउटा डिसिजन थियो, फ्युचर डिसिजन, अनि त्यो डिसिजनलाई मिस्टेक हो भन्न पनि मिलेन, किनकि उहाँहरूको ड्रिम्सहरू डिफ्रेन्ट हुनसक्छ। मेरो हिसाबमा चाहिँ अहिलेसम्म मैले जति खेलिरहेको छु अनि जति अचिभ गरिरहेको छु अनि जति सपोर्टहरू पाइरहेको छु, त्यो कुरामा चाहिँ एकदमै अझै जाने एउटा पाथहरू चाहिँ एकदमै क्लियरली देख्दैछु। अनि जतिसम्मको अहिलेको प्लान्सहरू भन्दाखेरि चाहिँ अहिले चाहिँ खेल्ने नै छ, त्यो बाहिर जाने चाहिँ त्यस्तो सोचाइ चाहिँ केही पनि छैन। जे होस् जुन चाहिँ अरू प्लेयर्सहरू हुनुहुन्छ उहाँहरूको पनि मिस्टेक छैन, किनकि गभर्मेन्टले पनि हामीलाई त्यो समयमा दिनुभएको थिएन। जे होस् हाम्रो नेपालमा चाहिँ एउटा अचिभ गरेपछि चाहिँ फेसिलिटिजहरू पाउने रहेछ।
अहिले तपाईँ जतिको अन्तर्राष्ट्रिय स्टेजहरूमा खेलिरहेको, रेकर्ड लगातार बनाइरहेको खेलाडीलाई नेपालको सरकारबाट अथवा राज्यबाट हुनुपर्ने जस्तो भइरहेको छ जस्तो तपाईँलाई लाग्छ कि अझै पर्याप्त छैन?
हजुर, हाम्रो राष्ट्रिय खेलकुद परिषदबाट हाम्रो सदस्य सचिवज्यू हुनुहुन्थ्यो टङ्कलाल घिसिङज्यू, उहाँले चाहिँ सक्दो सपोर्ट गर्नुभएको थियो। एज फ्युचर टुर्नामेन्ट्सहरू मैले टुर्नामेन्ट्सहरू लग्दाखेरि चाहिँ, मेरो प्लान्सहरू लग्दाखेरि चाहिँ उहाँले चाहिँ नेभर नाइ चाहिँ भन्नु भएन, अलवेज सपोर्ट गर्नुभयो। 50%, 70% or 100% जस उहाँले सक्दो सपोर्ट चाहिँ गर्नुभएको थियो। त्यसको लागि चाहिँ यहीँबाट नै धेरै धेरै धन्यवाद। अनि त्यो सपोर्टहरूले चाहिँ स्टिल गोइङ फरवर्ड, अब होपफुल्ली अब बेटर गभर्मेन्टहरू आउँदाखेरि आयो भने चाहिँ अझै राम्रो हुन्छ।
हामी पनि आशा गर्छौँ। र जस्तो नेपालमा पछिल्लो समयमा क्रिकेटको एउटा असाधारण खालको क्रेज देखिएको छ क्रिकेटप्रति, होइन? त्यसको तुलनामा अन्य खेलहरूमा, अन्य विधाका खेलहरूमा चाहिँ नेपालीहरूले आवश्यक प्रेम अथवा त्यो इच्छा अथवा त्यो इन्ट्रेस्ट नदेखाएका हुन्। एकजना कराँते खेलाडीका रूपमा चाहिँ तपाईँको अनुभूति अथवा तपाईँको महसुस चाहिँ कस्तो छ?
नै कस्तो भने क्रिकेट एज हेर्नु पऱ्यो भने पब्लिक फिगर गेम पनि हो। सो त्यो पब्लिकको गल्ती पनि होइन, किनकि हाम्रो करातेमा अ लट अफ रुल्सहरू हुन्छ। इभन हाम्रै नजिकको करातेको मान्छेलाई पनि अलिकति अन्डरस्ट्यान्डिङ गर्न अलिक गाह्रो हुन्छ। सो त्यसमा चाहिँ मलाई पब्लिकको मिस्टेक जस्तो लाग्दैन। फेरि म चाहिँ मेरो सोसियल मिडियामा धेरै अन म छुइनँ नि त। सो
तर पनि तपाईँहरूको खेललाई कराँतेमा पनि मान्छेहरूको त्यस्तै इन्ट्रेस्ट होस्, तपाईँहरूले विदेशी मञ्चहरूमा गएर प्रतिस्पर्धा गर्दा नेपालीहरूले बेग्लै प्रतीक्षा गरून्, तपाईँलाई चाहिँ अब चियर्स गरून् भन्ने खालको अपेक्षा त एकजना खेलाडीको मनमा आउँछ होला नि।
हजुर, त्यो आउँछ पनि। अनि फेरि ठ्याक्क आफ्नो गेम्सहरू भएको बेला ठ्याक्क आफूलाई माया गर्ने मान्छेहरूको त्यो सपोर्ट पाउँदाखेरि चाहिँ त्यतिले पनि एकदमै धेरै छ। अनि जसरी अब त्यो सानो पोस्टहरू हाल्दा पनि त्यहाँको कमेन्ट्सहरू एकदमै ब्लेसिङ्सहरू दिनुहुन्छ नि, त्यति कुरामा पनि ह्याप्पी छु। अझै माया अझै सपोर्ट पायो भने झन् ह्याप्पी हुन्छ होला।
र एरिकाजी, आउनु तपाईँ अब यो स्टेजमा आउनुभयो होइन, तपाईँको जस्तो पारिवारिक पृष्ठभूमि र यहाँसम्मको यात्रा चाहिँ कतिको सहज थियो अथवा तपाईँले पनि थुप्रै चुनौतीहरू त्यस्ता समस्याहरू पार गर्दै आउनु पर्यो कि अथवा तपाईँको लागि वातावरण अलि सहज थियो?
जति त्यो दिनका लागि चाहिँ अप्ठ्यारो थियो, तर अहिले आएर पछाडि फर्केर हेर्दाखेरि चाहिँ सहजै थियो भनौँ। अब अझै फ्युचरमा अझै मेहनत गर्नु छ भन्ने हौसलाको साथ छु, त्यही भएर चाहिँ त्यो पछाडि फर्केर हेर्दाखेरि चाहिँ त्यो सबै सहजै थियो।
हुन्छ। र अब अन्त्यमा चाहिँ हुन त तपाईँ पनि सानै उमेरको कलिलै हुनुहुन्छ, तर तपाईँले धेरै ठुलो असाधारण खालको सफलता हासिल गरिसक्नु भएको छ खेलकुदमा, होइन? अरू धेरै तपाईँभन्दा ससाना नेपाली भाइ बहिनीहरूलाई तपाईँ जसले चाहिँ खेलकुदमै करियर बनाउन चाहन्छन्, खेलकुदमै देशलाई चिनाउन चाहन्छन् खेलकुदका माध्यमबाट र खेलकुदमै केही गर्न चाहन्छन्, उनीहरूलाई चाहिँ तपाईँ यो क्षेत्रमा स्थापित हुँदै गरेको एकजना स्टार खेलाडीको रूपमा तपाईँको सल्लाह अथवा सुझाव चाहिँ के रहन्छ?
त्यही अघि मैले भनेँ नि, आज मैले कोट पढेको थिएँ, यो "Dreams are not random". त्यो कुराले चाहिँ आजको दिनमा चाहिँ मलाई धेरै हानेको छ, एकदमै फिल भएको छु। अनि त्यो फिल चाहिँ त्यही आफ्नो सपना चाहिँ यतिकै आएको होइन, त्यो सपनालाई पुरा गर्ने जसरी भए पनि हामीले सक्छौँ भनेर हिँड्यो भने चाहिँ पुरा गर्न सकिन्छ जस्तो लाग्छ। अनि उनीहरूलाई पनि त्यही भन्न चाहन्छु, सपना देख, एउटा सपना देखेपछि त्यसलाई पुरा गर्ने हार्डवर्क चाहिँ हुनु पऱ्यो। अनि त्यसपछि चाहिँ सायद ड्रिम्सहरू अचिभ हुन्छ होला। Be the dreamer.